जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि। गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
के गर्न लाग्दैछौ तिमी? मर्ने मन छ?
मन त परिवर्तन हुन्छ, मन होइन, मर्ने इच्छा छ।
कस्तो इच्छा हो तिम्रो? यस्ती कलकलाउँदी मान्छे किन मर्न खोजेको तिमी?
सायद तपाईँले म जिउँदो देखेर बचाउनु भएको होला, तर म जिउँदो छैन।
के नचाहिँदो कुरा गरेकी तिमीले? जिउँदो छुइनँ रे, मेरै अगाडि उभिरहेकी छेउ, सास फेरिरहेकी छेउ।
सास चल्नु र जिउँदो हुनु दुई फरक कुरा हो।
मतलब
हरेक मान्छेले सोध्छन् सास फेरेकी छे, जिउँदै छे, तर सास फेर्नु मात्र जिउँदो हुनु होइन। सास चल्न छोडेको दिन त एक पटक मरिन्छ सधैँको लागि। तर म त हरेक पटक सास फेर्दा मरिरहेकी छु।
तिम्रो कुरा सुन्दा तिम्रो मनभित्र गहिरो पीडा लुकेको महसुस भइरहेको छ मलाई। के त्यो पीडा के हो मलाई भन्न सक्छौ?
मेरो पीडा सुनायो भने तपाईँ पनि दुखी हुनुहुन्छ। मलाई कसैले दुखी बनाउनु छैन, मलाई बाँच्न मन छैन, मलाई नरोक्नुहोस्।
हेर, आत्महत्या भनेको कमजोर मान्छेले गर्ने सबैभन्दा हिम्मतिलो काम। क्षणभरको आवेशमा आएर यो आफ्नो अमूल्य जीवन खेर नफेल। तिम्रो पीडा के हो, समस्या के हो मलाई भन।
मेरो पेटमा बच्चा छ।
वाट? पेटमा बच्चा छ अरे? पेटमा बच्चा भएको मान्छे यस्तो कुबुद्धिमा किन लागेको? तिमीले त आत्महत्या मात्र होइन, हत्या पनि गर्न खोज्दैछौ। त्यो पेटमा भएको बच्चाको के दोष थियो र? आफू सँगसँगै त्यसलाई पनि मार्न खोज्दैछौ? यो बच्चाको के दोष?
दोष यो बच्चाको होइन, दोष त मेरो छ।
तिम्रो रे? कस्तो दोष?
मेरो बिहे भएको छैन।
What? बिहे भएको छैन तिम्रो?
हो, मेरो बिहे भएको छैन। अनि मेरो पेटमा बच्चा छ, म कसरी बाँचु? तपाईँ भन्दै हुनुहुन्छ मैले आत्महत्या मात्र होइन हत्या पनि गर्दैछु भनेर। तर म बिहे नभएको एउटी नारीले यो समाजमा बच्चालाई जन्म दिँदा के यो समाजले म र मेरो बच्चालाई बाँच्न दिन्छ? लोग्ने बिनाको स्वास्नी, बाउ बिनाको बच्चालाई के यो समाजले जिउँदो रहन दिन्छ त? मैले हिम्मत गरेर यो बच्चालाई जन्म दिइहालेँ भने पनि म अहिले पटक पटक जसरी मर्नु परेको छ, यो समाजले यो बच्चालाई त्यसै गरी हरेक सासमा मार्नेछ। त्यसैले बरु यो पापी संसारमा यो बच्चाले पाइला नै नटेकोस्, मलाई मर्न दिनुहोस्।
म दिन्छु तिम्रो बच्चालाई बाउको नाम र माया।
मलाई सहानुभूति दिन खोज्दै हुनुहुन्छ?
होइन, सहानुभूति दिन खोजेको होइन।
अनि के दिन खोज्दै हुनुहुन्छ त? म कति महान छु भनेर देखाउन खोज्दै हुनुहुन्छ?
त्यो पनि होइन।
होइन भने किन यो बच्चाको बाउ बन्न खोज्दै हुनुहुन्छ? म को हो, मेरो नाम के हो, के थाहा छ तपाईँलाई?
मलाई तिम्रो बारेमा केही पनि थाहा छैन, तर म तिमीलाई र तिम्रो पेटमा भएको बच्चालाई मर्न दिन्छु।
किन?
रानीले तपाईँलाई असाध्यै माया गर्थे, भन्थे मिराज आउनुहुन्छ, मलाई लिएर जानुहुन्छ। रानी यही आशमा बसेकी थिए। न त तपाईँ आउनु नै भयो, न त उसलाई लिएर जानुभयो। तपाईँ आउने आशमा उसले तपाईँलाई धेरै कुरी। तपाईँ नआएपछि उसले आत्महत्या गरी।
आत्महत्या?
हो, आत्महत्या।
किन?
रानीले आत्महत्या गर्नुको कारण तपाईँ हो। हो, तपाईँ।
मैले त्यस्तो के गरेर?
त्यस्तो के गरे भन्ने प्रश्न मलाई भन्दा पनि आफूले आफूलाई गर्नुहोस्। सम्झिनुहोस् त्यो रात, जुन रात तपाईँले रानीलाई जिन्दगीभर साथ दिन्छु, तिमीसँगै जीवन बिताउँछु भनेर त्यो रात रानीसँग कटाउनु भएको थियो। यस्ता झुटा बाचा गरेर तपाईँ त भोलिपल्ट नै त्यो गाउँ छोडेर जानुभयो। त्यसपछि के भयो तपाईँलाई थाहा छ?
थाहा छैन।
कसरी थाहा हुन्छ त? माया गरेको भए पो थाहा हुन्थ्यो। तपाईँलाई त केवल शरीरको भोग मेटाउनु थियो, मेटाउनु भयो, जानुभयो। माया त रानीले गरेकी थिए तपाईँलाई, अथाह माया, जसको परिणामस्वरूप उसले यो संसारै छाडेर गई।
उसले संसारै छोड्नु पर्ने त्यस्तो के भएको थियो र?
उसको पेटमा तपाईँको बच्चा थियो। यो समाजमा बिहे नगरिकन गर्भवती हुने महिलालाई कस्तो व्यवहार गर्छन् भन्ने कुरा त तपाईँलाई मैले भन्नु नपर्ला। समय बित्दै गयो, रानी दुई जिउको भएको कुरा सबै गाउँलेले थाहा पाउँदै गए।
रानी कसैलाई मुख देखाउन नसक्ने भए। सारा गाउँले उसलाई छिची र दूर दूर गर्न थाले। तर उसले हिम्मत हारेकी थिएन। तपाईँ आउनुहुन्छ भन्ने उसलाई पुरा विश्वास थियो। रानीको पेटमा भएको बच्चा जन्मिने समय नजिकिँदै थियो। त्यति बेलासम्म पनि तपाईँ आउनु भएन। त्यसपछि रानीको हिम्मतको बाँध टुट्यो। त्यसपछि रानीले यो संसार छाडिन्। ऊ आफू मात्र गइन, उसले आफ्नो पेटमा भएको तपाईँहरूको मायाको चिनो पनि सँगै लिएर गए। सायद यो संसारभन्दा पर तपाईँको रानी र तपाईँको बच्चा खुसी छन् होला, किनकि त्यहाँ हाम्रो जस्तो पापी र स्वार्थी समाज छैन नि। सम्हाल्नुहोस् आफूले आफूलाई।
तिमीले सोधेकी थियौ तपाईँलाई मेरो नाम थाहा छ भनेर, तर मलाई तिम्रो नाम जान्नु छैन। मैले मेरी रानीलाई त बचाउन सकेँ, तर म तिमीलाई अर्की रानी सायद माथि भएकी रानीको यही इच्छा थियो, त्यही भएर मलाई यहाँ पठाएकी। तिमी मेरी रानी बन्छौ, तिमी मसँग बिहे गर्छौ, बिन्ती छ। नाइ न, यदि तिमीले नाइ भन्यो म पनि तिमीसँग यही भिरबाट आफूलाई मरिदिन्छु। तिमीसँग आत्महत्या गरेर मरे भने सायद मेरी रानीसँग माथि गएर भेट हुन्छ। म तिमीसँगै आत्महत्या गर्न तयार छु।
त्यस्तो नभन्नुहोस्, आत्महत्या गर्ने कुरा नगर्नुहोस्। यसै पनि तपाईँले मेरो ज्यान बचाउनु भएको छ, अब यसमा तपाईँको अधिकार छ। म तपाईँसँग बिहे गर्न तयार छु, तर त्यसको लागि तपाईँले एउटा बाचा पुरा गर्नुपर्ने हुन्छ।
कस्तो बाचा?
मेरो पेटको बच्चालाई आफ्नो बच्चा भनेर स्वीकारिसकेपछि कहिले पनि अरूको बच्चा भनेर हेला गर्न पाइँदैन।
मरेकी मेरी रानीको कसम, म त्यस्तो गर्दिनँ।
मरेकी रानीको होइन, तपाईँकी जिउँदो रानीको कसम खानुहोस्।
मेरी रानीको कसम, म कहिले हेला गर्दिनँ।
त्यसो भए तपाईँ मसँग अर्को पनि एउटा बाचा गर्नुहोस्, बितेर गएकी रानीलाई सम्झेर कहिले दुखी हुँदिनँ भनेर।
हस् महारानी, म बितेर गएकी रानीलाई सम्झेर कहिले पनि दुखी हुँ। अरू के?
अहिलेलाई यति नै, तर अर्को पनि एउटा बाचा छ, त्यो चाहिँ पछि भन्छु।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि गाह्रो छ जिन्दगी।
होइन, यो नन्द भनाउँदिले त हाम्रो नाक त सर्लक्क पारेर काक्ली जस्तो पो छ त। घर यत्रो वितण्डा मचिसक्यो, दाइ भन त कहाँ मुन्टिया हो, केही अत्तो पत्तो छैन। अब यो नखर माउलीलाई मेरो भाइ रोनीसँग बिहे गर्न त भन्यो, त्योसँग बिहे गर्नुभन्दा त म त झुन्डेर मर्छु पो मान्छे। झुन्डेरै मरे पनि भिरबाट खसेर मरे पनि मर्नु नि चाँडो। अनि त्यसका नाममा भएको सारा सम्पत्ति मेरा नाममा सर्लक्क पार्ने। ए भगवान, कि यो भिरबाट खसेर छिटो मरोस् कि मेरो भाइसँग बिहे गरोस्।
होइन, आजकल गाउँमा खेताला पाउन कति गाह्रो भएको। अब खेतालो खोजेर आइज भनेर पठाएको मान्छे पनि आउँदैन, खेतालो पनि आउँदैन। अब यो मल लगाएर खेताला नहाले भोलि गाउँ कसरी छर्ने? अन्यलमा छु म त।
काका, म बोकिदिन्छु तपाईँको मल।
अब मान्छे नै बोको जति छ कसरी मल बोक्छ?
सक्ने जति बोक्छु नि काका।
सक्ने जति बोकेर होला नि। मल त लात्ताले खाँदी खाँदी डोका टम्म बोक्नुपर्छ। अब तैँले आधी डोको मल बोकेर लैजालिस्, अब के मैले आधी पैसा दिनु तँलाई? मल त तैँले टन्न बोकेर लानुपर्छ, सक्छस्?
कति पैसा दिनुहुन्छ काका?
अब गाउँमा चलेको भने अहिले ज्याला 500 हो। अब मेरो घरबाट मेरो खेतसम्म बिहानमा 10 डोका मल लान्छन्, तैँले पनि 10 डोका लैस् भने त्यही सर ज्याला पाउँछस्।
काका, अब योभन्दा बढी त बोक्न सक्दिनँ, हिसाब गरेर पैसा दिनु त।
ए अनि कति डोका बोकिस् त?
7 डोका बोके,
7 डोका? त ल 300 रुपियाँ।
एक डोकाको 50, 7 डोकाको त 350 हुनुपर्ने होइन र?
ल हिसाबमा त परिपक्व रहेछ नि, अब दिनु पर्ने त तँलाई 7 डोकाको 350 हो। अब तैँले पुरै काम गरिन नि त, त्यही भएर तँलाई 50 रुपियाँ जरिमाना लाग्यो, कुरा बुझिस् नि?
काका, म पुरै काम गरिदिन्छु, पुरै पैसा दिनु है।
ल ल, पुरै काम गरिस् भने पुरै पैसा दिइहाल्छु नि, चिन्ता नगर न।
हेलो ढोकर आमा,
भाग्यमानी भयो। अनि बाबु तँ कहाँ छस् त?
म कहाँ जान्छु भनेर हिँडेको थिएँ र आमा।
रानी लिनु भनेर।
अनि त थाहा रहेछ त तपाईँलाई, किन सोधिरहनु भएको त?
अनि तँलाई मैले सोध्न नि नहुने?
मैले सोध्नुहुन्न भनेको छु त।
अनि भेटिस् त रानीलाई?
भेटेँ।
अनि कस्ती रहेछ त मेरो बुहारी? सन्चै त रहेछ नि।
अँ, अलि सन्चो रहेनछ आमा, तर मलाई भेटिसकेपछि सन्चो भयो।
कति जिस्किन जानेको यो केटो। अनि बुहारी कहिले लिएर आउँछस् त?
अब लिन आएको छु, लिएर त आइहाल्छु नि। उसको माइतमा पनि त कुरा गर्नु पर्यो। सामान हो र भनेको टप्प टिपेर ल्याउनु। अब बिहे जस्तो कुरो रीतिरिवाज पुरा गर्नु परेन।
ल ल, 12-27 कुरा नगर, आफूलाई बुहारीको मुख हेर्न हतार भइसक्यो, छिटो लिएर आइज।
ओहो हो हो, अनि त्यस्तो हतार चाहिँ किन नि आमा?
अनि मलाई बुहारीको अनुहार हेर्न हतार लाग्दैन त? अब तैँले कहिलेकाहीँ यसो फोटो देखा भए पो ए बुहारी यस्ती थिए भनेर चित्त बुझाउनु। अब फोटो सोटो पनि देखाएको छैनस्, अनि मलाई हतार लाग्दैन त?
ल अब फोटो किन नि आमा, बुहारी नै लिएर आउँदैछु त। अब मान्छे नै अगाडि भइसकेपछि मजाले हेर्नुहोस् न। ल अहिले राखेँ है त आमा।
ए सुन त, घरमा एउटी केटी आएको थिइन्, काम पाइन्छ कि भनेर। मैले त बुहारीको कुराले गर्दा तँलाई भन्नै बिर्सेछु। अब तैँले बुहारी ल्याउने भएपछि त्यो केटीलाई पर्दैन भएको भन्नु पर्यो क्यारे है।
ल हेर न, अघि चाहिँ कति न माया गर्ने जस्तो गरेर बुहारीलाई हेर्न हतार भयो भनेर आत्तिनु भयो। अहिले चाहिँ बुहारी आउने भई काम गर्ने मान्छे नराखौँ है भन्नुहुन्छ। होइन, बुहारीलाई हामीले काम गरेर मात्रै ल्याउने हो र भने। ल खुरुको त्यो काम गर्ने केटीलाई त्यहाँ काममा राख्नुहोस् त।
हेर न, अहिले यो केटालाई फेरि श्रीमतीको माया लाग्यो। ल ल, म त्यो केटीलाई राख्छु। अँ, तँ सँगै छ बुहारी?
अँ, अहिले सँगै छैन, म एक्लै छु।
ए मैले त बुहारी सँगै थियो होला भनेर यसो कुरा गर्न खोजेको। ल ल, बुहारी भए बेला मलाई फोन गर है।
ल ल ल, अहिले मैले राखेँ है।
ल, छोराले हुन्छ भन्यो। ल केटी, तैँले काम पाइस्, अब काम राम्ररी गर्नु नि है।
रानी, घर जाने बाटो त यता पो हो त।
म अझै तपाईँको रानी भइसकेकी छैन। तपाईँको रानी हुनको लागि तपाईँले अझै एउटा अन्तिम बाचा पुरा गर्नुपर्नेछ।
अन्तिम बाचा?
म अहिले तपाईँसँग गएँ भने सारा गाउँलेको अगाडि दोषी साबित हुनेछु। सारा गाउँलेले मलाई एउटाको भुँडी बोकेर अर्कोसँग पहिला गएँ भनेर बदनाम गराउनेछन्। अनि त्यो बदनामीले भविष्यमा हाम्रो जिन्दगीलाई नर्क बनाइदिनेछ। त्यसैले तपाईँले यो सारा गाउँलेको अगाडि मलाई निर्दोष साबित गरेर उनीहरूको मुखमा बुझो लगाइदिएर मेरो मान, मर्यादा, इज्जत फिर्ता ल्याउनु पर्नेछ। तपाईँले त्यति गर्नुभयो भने अनि बल्ल म पूर्ण रूपमा तपाईँको रानी हुनेछु।
अब मेरी रानीको यस्तै इच्छा हो भने म तिम्रो इच्छा पनि पुरा गर्न तयार छु। यो मात्र होइन, म तिम्रो हरेक इच्छा पुरा गर्नेछु। यो मेरो बाचा भयो।
केटी, भाँडा राम्ररी त माझिस् नि,
माझे आमा।
जुठै त छैन नि?
छैन।
खै देखा त। ल ल, काम त राम्रै गरिदिँदैछु, जा भित्र लगेर।
आमा,
है
अलिकति पैसा छ भने दिनु न।
होइन, के भन्छ यो? काम गर्न बसेको पहिल्यै दिन पैसा माग्छ त। महिना नमरी पैसा पाइँदैन। खुरु खुरु काम गर्ने, महिना मर्छ अनि पैसा दिन्छु।
मैले पुरै पैसा मागेको होइन आमा, 200-300 छ भने दिनु भनेको मात्रै हो।
अनि किन चाहियो तँलाई 200-300 हो नि त?
पढ्नका लागि कपी कलम किन्नु थियो, त्यही भएर मागेकी।
ए त पढ्छेस् पनि? अब यहाँ काम गर्न बसेपछि पढ्ने कुरा चाहिँ छोडिदे। त पढ्न गइस् भने यो घरको काम कसले गर्छ? फेरि तँलाई मैले पढेको पैसा दिने होइन, काम गरेको पैसा दिने हो।
बा, के भयो तिमीलाई? किन दुखी भएर बसेको?
दुखी भएको होइन छोरी, तिमीलाई धेरै पढाएर डाक्टर बनाउने सपना पुरा गर्न सक्दिनँ कि भनेर पिर लागिरहेको छ मलाई त।
पुरा नहुने सपना देखेर पिर नगर है बा। तिमीलाई थाहा छ डाक्टर बन्न कति पैसा लाग्छ?
जति पैसा लागे पनि लगोस्, तर म मेरो सपना पुरा गरेरै छोड्छु। मेरो किडनी बेचेर भए पनि तिमीलाई डाक्टर बनाएरै छोड्छु छोरी।
ह्या, चुप लाग तिमी। तिम्रो किडनी बेचेर मलाई डाक्टर बन्नु छैन।
नरिसाउन छोरी, यो त मैले तिमीलाई डाक्टर बनाउन नसकेको खण्डमा विकल्प पो सोचेको हो त। यदि मैले किडनी बेचेर तिमीलाई डाक्टर बनाएँ भने तिमीले मलाई अर्को किडनी हालिदिइहाल्छौ नि। फेरि मान्छे एउटा किडनीले पनि बाँच्छ अरे के, मान्छेसँग त दुईटा हुन्छ अरे नि त किडनी।
तिमीले मलाई डाक्टर बनाउन किडनी बेच्नु पर्दैन बा। म डाक्टर बनेको देख्ने तिम्रो सपना जसरी नै पुरा गर्छु। त्यसको लागि म अहिलेदेखि नै पैसा जम्मा गर्नतिर लाग्छु। म तिमीलाई किडनी बेच्ने अवस्थामा पुर्याउन चाहन्न बा।
तिमी भिरबाट हाम फालेर सर्लक्कै मरेवाला भन्ठानेर अब मरिसके कि नन्नेको सम्झनामा यसो परर आँसु झारौँ भनेर आएकी, तिमी त जिउँदै रहेछौ।
मर्ने बेला मेरो शत्रुको भाग छ, म किन मर्नु?
हो, तिमी मर्नै पर्ने त किन मर्नु? अब सर्लक्क लाएर मेरो भाइ रोनीसँग बिहे गर्ने, मर्नै पर्दैन नि।
तपाईँले ठिक भन्नुभयो भाउजू, अब म बिहे गर्छु।
के गर्छ रे? कसले मेरी नन्नको घैँटोमा घाम लागेछ नि। कति चाहिँ राम्रो कुरो सुनायो नि नन्न। अब मेरो भाइ रोनीलाई बोलाउनु पर्यो। तेरो बिहे चाहिँ तेरी सोल्टिनीसँग हुने भयो भनेर बोलाउँदाखेरि भाइ कति चाहिँ खुसी हुन्छ होला। अब भैती केटोको जिन्दगानी सर्लक्कसँग झरर बस्ने भए।
ए भाउजू, बोलाउनै पर्दैन, मैले आफै बोलाइसकेँ, उहाँ यहीँ हुनुहुन्छ।
अझ उहाँ रे कति सुहाएको, कति मिठो सुनिएको। हुन त हुनेवाला केटो मेरो भाइलाई उहाँ भन्नु पर्यो नि होइन?
हो,
अनि यतै कहाँ छ भने होइन, बोलाएको त मेरो भाइलाई।
यहीँ त हुनुहुन्छ नि। ए हजुर, यता आइसु न।
न त उहाँ चाहिँ को नि?
मेरो हुनेवाला श्रीमान। निराश, मैले भनेकी थिएँ नि मलाई असाध्यै माया गर्ने मेरो एकजना प्यारी भाउजू हुनुहुन्छ भनेर। उहाँ नै हो मेरो प्यारी भाउजू।
भाउजू नमस्कार।
के का नमस्कार, यस्ता पोको भुस्रे नमस्कारलाई त सिधै बहिष्कार। अनि नन्न, तिमीले यो भुस तिग्रेलाई मेरो हुनेवाला श्रीमान भनेर त लिएर आयौ, यसलाई तिम्रो यो पेटको बारेमा थाहा छ कि छैन? अनि ए भुस्तिग्रे केटो, तँलाई यिनको पेट भ्वाक्क छ भन्ने कुरो थाहा छ कि छैन?
भाउजू, तपाईँको नन्दको पेट भ्वाक्क बनाउने नै यही भुस्तिग्रे हो।
हेर भुस्तिग्रे केटो, तिमीहरू दुईजनाको यो चर्ती कला हाम्रा गाउँमा धेरै दिन चाहिँ टिक्दैन नि, मैले भनिदिएको छ।
तिमीलाई दिएको एक एक दुःखको हिसाब म तिम्रो भाउजूसँग माग्नेछु।
होइन, एक्कासी त्यो भुस्तिग्रे चाहिँ कहाँबाट आयो? फेरि मेरी नन्न बनाउँदै त्यही भुस्तिग्रेसँग पो बिहे गर्छु भन्छन् त बा। होइन, यहाँ के भइरहेछ? चलपहल त अलिकति फरक किसिमको देखिरहेको छु त।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
होइन, मेरो यो पोइ बनाउँदो चाहिँ कहाँ मुन्ट्या छ क्या? यहाँ बुइनी जैलाई अर्कै भुस्तिग्रेले सर्लक्क पार्ला जस्तो भइसक्यो। ए भगवान, दिमागले त केही कामै गर्न छोडिसक्यो भने के गर्ने?
होइन, तिमी किन रिसाएको के? मैले भनेको थिएँ त इक्जाम नजिक आउँदैछ, स्कुलमा निःशुल्क ट्युसन पढाउँदैछन् भनेर। अब ट्युसन पढेर घर आउँदा आउँदै रात पर्यो। ए ल, मैले तिमीलाई औषधि र खानेकुरा ल्याइदिएको छु।
छोरी, तिमीले यो सब
आज स्कुलमा हाजिर जवाफ प्रतियोगिता भएको थियो, मैले जितेको अनि 600 रुपियाँ पुरस्कार पाएको, अनि त्यही भएर किनिदिएको नि।
छोरी, यदि तिम्रो यो कुरा साँचो हो भने मेरो कसम खाएर भन।
बा, मैले तिमीलाई वास्तविक कुरा भने भने मलाई थाहा छ तिमी रिसाउँछौ, त्यसैले मैले चाहेर पनि तिमीलाई वास्तविक कुरा भन्न सक्दिनँ। म तिम्रो झुटो कसम खाँदैछु बा, मलाई पाप नलगाउँछ है। ल तिम्रो कसम, अब त खुसी हौ।
आज तिमीले स्कुलमा हाजिर जवाफ प्रतियोगितामा पहिलो भएर पुरस्कार पाएँ भन्दा म धेरै खुसी भएको छु छोरी। तिम्रो सधैँ यसरी नै उन्नति प्रगति भएको सुनिरहन पाऊँ, देखिरहन पाऊँ अनि मेरो छोरीलाई कसैको पनि आँखा नदियोस्। छोरी, तिम्रो शरीरबाट त गोबर गनाइरहेछ त।
आज क्लासमा गोबरको गुइठा कसरी बनाउने भन्ने प्र्याक्टिकल थियो कि बा। सबैले मिलेर गोबरको गुइठा बनाएको थियौँ, त्यही गोबर गन्ना होला। बा, तिम्रो औषधि खाने बेला भयो, खाली पेट खानु हुँदैन, यो जुस र बिस्कुट खाँदै गर, म लुगा फेरेर आउँछु है।
मैले पिर गर्छु भनेर मेरो झुटो कसम खाएकी र मसँग झुट बोलेकी मलाई राम्रोसँग थाहा छ छोरी। यो सब तिम्रो मुहार र आँखामा स्पष्ट देखिएको छ। हे भगवान, तिमीले मलाई यो कुन जुनीको सजाय दिँदैछौ? मलाई त सजाय दियौ दियौ, बिचरी मेरी छोरीको के दोष छ र मेरी छोरीलाई समेत सजाय दिँदैछौ? यदि तिम्रो कारणले मेरी छोरीको भविष्य बिग्रियो भने म तिमीलाई कहिल्यै माफी गर्ने छैन। बरु जति सजाय दिन्छौ मलाई देऊ, म सहन तयार छु भगवान, तर मेरो छोरीलाई नदेऊ, बिन्ती छ।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे मै पछि पछि